पाकेन। कहाँ बिस्तारै बिस्तारै।
लगिहाल्छु।
पानी हालिदिएको।
अनि हेल्थको भाग्यो भाइ त।
ल आज भने चाहिँ बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ है, आकाशतिर हल्का बादल लागिरहेको छ। ल अब चाहिँ बिहानको ड्युटी सुरु है। ठिकै रहेछ, टमाटर टक्क पाकेछ पनि है। अब लु छिटो उठेर ए झोक्रेर कहाँ हुन्छ हँ? स्कुल जानुको लागि छिटो हुन्छ। यहाँ छ एक डोको अनि यहाँ छ एक क्रेट। यो चाहिँ जान्छ हम्स है, हम्स पठाउने हो यो चाहिँ। यो पाकिसकेको छ, यो चाहिँ लिन आइरहेको छ हाम्रो फेरि हो। भाइ खोइ गुड मर्निङ, नमस्ते।
नमस्ते।
सुनेन जोटले।
नमस्ते सबैजना हाम्रो देशलाई।
यता देखो मुख पनि दुख्छ नि।
गुड मर्निङ अनि नमस्ते सबैजनालाई हाम्रो भ्युवर्सहरूलाई।
ल छिटो उठेर ठिक पर्नु, अब स्कुल ढिलो हुन्छ अहिले।
बुनुका बुनुका बुनुका।
ल ल ल अब चाहिँ डेरी लाग्न आँटेको है, रेडी भइसकेको छ। ठिक्कै यहाँ हाम्रो टमाटर लिने आउने भाइ आइपुगेछ नि त, अब भाइसँगै जानु छ। लु जाउँ अब चाहिँ। ल यसरी बोक्नुपर्छ व्यापारी भएर चाहिँ हो। ए वीरेन दाजु त खस्यो है बिचरा। आमा चाहिँ पुरा माया गर्थ्यो है उसलाई, त्यो वीरेन दाजुलाई क्या हो आमा चाहिँले।
लु ल यहाँ लु त।
बिस्तारै
अब सक्यो खनाउने हो।
अदुवा त
बिस्तारै गर। अदुवा त बेच्दै होला नि,
म त बेच्दै छैन नि।
कसकोमा पनि छ? ए छैन, कसको 5 किलो जस्तो छ अझै।
50 रुपियाँ केजी है।
कसको लगिहाल्छु के त्यो त बिग्रिने यहाँ।
अदुवा त बिग्रिँदैन हौ।
अदुवा त्यहाँनिर रहेछ।
ठिक छ है टमाटर योपालिको।
नेपाली अलिक सानो सानो छ।
अब त सानो हुन्छ नि अलिक, अन्त सानो ठुलो मिक्स छ हौ। ल अब चाहिँ
जाने।
यही गाडीमा जानुपर्छ डेरी पनि। आज ठिक्कै भाइ आइपुगेछ टमाटर लिनु हो। ल लागेको अब चाहिँ डेरी। आज म सबैभन्दा ढिलो आएको, सबभन्दा छिटो पस्छु त अन्त।
गाडीमा
घरबाट सबभन्दा ढिलो हिँडेको नि बसन्ती, सबभन्दा ढिलो हिँडेको घरबाट।
अँ हिँड्छ होला, जाउ न छोरा, क्यान लिएर आऊ त
हुन्छ एकछिन पर्खिनु नि, के एकछिन बिसाउन के को हतार, मै ल्याउँछु नि। यहाँ परनिर पुरा गनाउँदैछ च्याउ, उहाँ पर क्या, उहाँ पर। अँ नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि म चाहिँ डेरी पुगेर पनि घर फर्केर घर आइपुग्न आँटिसकेको छु है। र आज मौसम भन्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ बिहान बिहान एकदमै राम्रै छ भनौँ न, पानीहरू त परेको छैन है। र आकाशमा चाहिँ हल्का बादल लाग्दैछ है। र अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। परेवा बसिरहेको छ त्यहाँ चाहिँ हाम्रो छानामा। यहाँ चाहिँ छ बाह्रमासे फुल है, मजाले फुलिरहेको। बिस्तारै बिस्तारै।
बिर्कोमा दुलो कसले बनाइदियो बनाइदियो नि।
ए पोखेछ नि त त्यो उयो गर्दै सफा पछाडि।
मैला गर्छ मैली न मैली भएर जा।
ल अब चाहिँ लागेँ है बिहानको ड्युटी। घाँसहरू काट्नुपर्छ गाई बाख्रालाई, घाँस काट्नु लागेको। र आज चाहिँ बिहान पनि अलिकति मौसम चाहिँ राम्रो भएको छ है, खुल्लै छ है, यस्तो छ।
ल घाँस पनि काटेर चाहिँ मैले चाहिँ यति बनाएँ। अब चाहिँ भारी हाल्ने है, त्यसपछि चाहिँ पुग्छ पनि होला अब जस्तो लाग्दैछ मलाई चाहिँ। र यहाँ चाहिँ खोला छ है, खोला कराइरहेको छ है सँ गरेर। यो चाहिँ पछि अझै ठुलो पानी पऱ्यो भने अझै ठुलो हुन्छ खोला। ल अब चाहिँ भारी फेरि पुग्यो मेरो चाहिँ। बर्खाको घाँस चाहिँ गरौँ हुन्छ है। आम्मामा, अहिलेको घाँस चाहिँ गरौँ हुने साह्रो। खाना खाइदिउँ त। के को सब्जी? इस्कुस। इस्कुस, इस्कुसको सब्जी,
चिसो हुन्छ।
आपा छिटो
खानु खानु।
टमाटरको अचार। पिरो भएछ अचार त।
केटाकेटीहरूलाई भोक लाग्दैन रहेछ हौ है।
कोही आउँदैन खानु।
रोटी पनि खाएको छैन। भाइ माम खानु आऊ है, म गएको अब।
इस्कुस।
यहाँ बस त,
टमाटरको अचार।
यहाँ बस ल। यहाँ त दाँतले खानु पनि हुँदैन खानु। यहाँ पानी
पिरो छ। ए न न पिरो अबै।
म खानु यति कम्ती हाल्छु भनेको।
खाऊ खाऊ, पिरो खानुहुन्छ।
ए घाम चाहिँ दामी लाग्यो अहिले चाहिँ भन्दाखेरि चाहिँ। आम्मामा, आकाशतिर चाहिँ यस्तो खालके घाम लाग्यो कि तालु पोल्ने घाम लागिरहेछ अहिले चाहिँ। दामी है यहाँ त काँक्रा। अब चाहिँ बोडी फल्ने चाहिँ सुरु भएछ फुल्नु ओर्नु। बर्खे सिमी चाहिँ मन परेन मलाई, सबै उयो लाग्दो रहेछ, किरा लाग्दो रहेछ यहाँनिर। किराहरू लागेर चाहिँ यस्तो भइरहेछ। फल्नु चाहिँ फलेको थियो अलिअलि, तर किरा लागेर चाहिँ यस्तो भइरहेछ नि त। लाम्चे टमाटर पाक्दैछ, पाक्दैछ है लाम्चे टमाटर। ला यो त झरे पनि पाक्दो रहेछ टमाटर। हेर आम्मामामा, फेरि पाक्नु सुरु भइगएको छ टमाटर चाहिँ ड्याममा। ल अन्त सुरु भयो फेरि पाक्नु टमाटर, तर बोट चाहिँ खुइलिसक्यो। भयो के बिना बनाएको?
5।
गरम त त्यसो अग्लो हुन्छ कि है?
कहाँ लाउने हो?
हो त्यो
मेरो पछाडि
अग्लो हुँदैन।
अन्त नि।
ल काँक्रालाई चाहिँ थाङ्ग्रा दिँदैछु अहिले चाहिँ म चाहिँ भट्टाभट है। थाङ्ग्राहरू चाहिँ यसरी दिनुपर्छ। यहाँ तल्लोमा चाहिँ दिइसकेँ फाइनली। थाङ्ग्रा चाहिँ हल्का हल्का कम्ती कम्ती पछि पछि थप्नुपर्छ। यतातिर अलिक पत्ला भएको छ। अब यहाँ पनि यस्तो बिघमा चाहिँ बाक्लो छ नि त काँक्रो चाहिँ। काँक्रो र थाङ्ग्रा भट्टाभट दिँदैछु। यस्तो छ काँक्रो अन्त। काँक्राको मुन्टा कस्तो चाहिँ आएको छ यहाँनिर चाहिँ। चाहिँ के भन्नु, डरलाग्दो लाग्यो त है।
आम्मामामा, मर्न आँट्यो नि।
घामले त बिजोग बनायो त आज। पोलेन।
बोलेन, यहाँ नाकको टुप्पातिर पसिना आइसक्यो।
लु हेर्नु त नि पसिना।
पानी कति परेको भनेको होइन, अब घाम लागेपछि यस्तो हुन्छ।
हैट। हाम्रो केरा छ, यो केरा चाहिँ पाक्यो कि पाकेन भन्नुहोस् है कमेन्ट्स गरेर। हामीलाई त केरा त त्यति थाहै भएन, पोहोरको साल पनि अलिक राम्रो नपाकी नै टिपेछौँ है।
बुङ्गा त के रहेछ,
बुङ्गा यत्रो भएको छ हो। केरा चाहिँ अलिकतिमा छ तर छिप्यो कि छिपेन यो चाहिँ।
चमेरोले खाइसक्यो नि।
जाउँ यता हेरौँ न। आम्मामा गरम त है, घाम ज्यादा। फर्सीको मुन्टा लाने अलिकति खानु, सब्जी खानु, अर्ग्यानिक मुन्टा यहाँतिर रहेछ है।
अर्ग्यानिक मुन्टा
यो त राम्रो छैन है। हुन्छ हुन्छ, ओके छ, ओके छ है, ओके छ।
हामी त फर्सीको गोटा फल्नु आँटेन हाम्रो, छैन
खोइ ए कुहेछ यहाँनिर हौ, फर्सीको गट्टा यहाँ थिएछ, कुहे छ है।
फल्ने होला नि त। खै के सानो गरे
मुन्टै त लैजाउ न, मुन्टा त दामी हुन्छ नि त खानु भने त।
माथिल्लो जाने नि। यसरी टिप्नुहोस् त अलिक तल तल।
गुजी भनेको चाहिँ सर्प, सर्प हुन्छ नि यस्तो घाममा त डर सरी जति छ नि हामीलाई। कस्तो मजाको
फर्सीको बारीमा किराले टोक्छ, किरा
फुलको यो चप दामी हुन्छ,
टोक्दैन, बेसन हालेर है।
दामी हुन्छ नि।
खोर्सानी डाक्लामा नि यसरी किरा पस्दो रहेछ है।
ए अँ त्यो चाहिँ खास दबाई गर्नु छ नि त।
त्यो चाहिँ ओइल्याङ भएछ कि, अन्त मैले टिप्ल्याङ गरेँ।
इस पुग्छ।
ए दुईजनालाई काफी यत्रो सब्जी दुईजनाले खाइसक्छ, हामी चाहिँ खाइसक्छ नि फेरि है।
जाउँ त्यसो भने घर अब गरम भएर थाक्यो अरे रन्जु। गरमले थाक्यो,
गरमले उयो पनि छ त ऊ मुन्टा, ऊ तपाईँको अगाडि त यहाँनिर
घामले थाक्यो कि कामले? यो हस् घामले थाक्यो कि कामले?
घामले।
यो मकै भुटेर करेम करेम खाने अरे। आम्मा टिप्नु।
हामीले यहाँ फर्स्टमा रोपेको काँक्रा त छैन त है।
हरियो मकै करेम करेम। घाम त दामी लागिरहेको छ है।
ए घाम त के भन्नु,
अफ गरम पनि भयो अहिले चाहिँ। घाम लागेर चाहिँ हरियो मकै लिएर आएको खानुको लागि। कस्तो मजाको आवाज आउँछ।
अर्ग्यानिक।
अर्ग्यानिक गिटार यो चाहिँ घरमा होममेड दाजुले बनाउनु भएको। दामी रहेछ नि त। यसको अझै ठुलोमा दामी हुन्थ्यो दाजु है।
ठुलोमा अझै राम्रो साउन्ड आउँछ हो।
हजुर
अब गिटार हेरेर हाम्रो विनोद भाइलाई लाइक गरिदिनुहोस् है, मैले बनाएको गिटार हेरेर पनि फेरि फेरि झन् राम्रो साउन्ड भएको बनाउला,
अर्ग्यानिक गिटार अझै दामी है, ठुलो।
अझै दामी।